जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको बैशाख महिनाको तुला राशिको राशिफल लिएर आएको छु। तुला राशि हुने महानुभावहरूका लागि यो बैशाख महिना के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। यो 2079 सालको बैशाख महिना तुला राशि हुने महानुभावहरूका लागि कर्मक्षेत्र, व्यापार, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, समग्र राशिफल चर्चा हुनेछ। कुनै क्षेत्रमा केही नराम्रो हुँदैछ भने के कस्तो कुरामा सजग रहने, के कस्तो मन्त्र उपायहरू गरेर अगाडि बढ्ने र कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। राशिफल प्रस्तुत गर्नु पूर्व तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। तुला राशिका लागि सूर्य ग्रह सातौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मंगल ग्रह पाँचौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। बुध ग्रह 13 गतेसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा रहनेछ। त्यस्तै शुक्र ग्रह 14 गतेसम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले यो बैशाख महिनाको तुला राशिको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 सालको बैशाख महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा विशेष शुक्रको गोचर प्रभाव सुरुवाती समयमा सकारात्मक देखिन्छ। तपाईका कुनै पनि मिडिया सम्बन्धी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। तपाई आर्ट्ससँग रिलेटेड काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट भने तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना सृजनशील क्षमता केही बढ्न सक्ने समय रहेको छ। क्रिएटिभ योजनाका साथ आफ्नो काम कार्यहरूमा अगाडि बढ्न सकिने समय पनि रहेको छ। आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउनका लागि साथीभाइहरूबाट साथ सहयोग लिँदै बढ्दाखेरि तपाईका लागि अझ राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा विशेष नयाँ सोच अनुसार बढ्ने कोसिस गर्नुहोला। तपाई सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईका लागि त्यस्तो क्षेत्रमा चाहिँ मध्यम समय रहेको छ। गरेको कामको पूर्ण रूपमा मूल्याङ्कन नहुन सक्छ, जस प्राप्त नहुन सक्छ। त्यसैले आफ्नो कार्यमा बढी लगनशीलता भएर तपाईले बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई पनि अझ राम्रो बनाउने कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। त्यस्ता कोही शत्रु पक्षबाट भने तपाईले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। नयाँ नोकरी काम कार्यको खोजीमा हुनुहुन्थ्यो भने यो महिना तपाईले अलि बढी कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। कुनै पनि परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईले विशेष दिन समयहरूलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईले कामको मूल्याङ्कन गरेर समयको महत्त्वलाई बुझेर अनि मात्र काम कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्दाखेरि तपाईका लागि राम्रो बन्न सक्ने समय हो। आफैमा थोरै जोस जाँगरमा कमी, कार्यमा शिथिलतापनको महसुस गर्न सक्ने समय भने रहेको छ। यही कुराले गर्दा काम कार्यमा पूर्ण रूपमा अगाडि बढ्न नसकिएला कि भन्न सक्ने महिना हो र पनि 13 गते पछिको समय विशेष गोचरमा परिवर्तन केही आउने हुँदाखेरि तपाईका अपुरा कुनै पनि योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने महिनाको अन्तिमसम्म काम कार्यको क्षेत्रबाट पनि केही लाभ, केही खुसी प्राप्त गर्न सकिने समय रहेको छ। त्यसले गर्दाखेरि तपाई धैर्यताका साथ बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्न सक्छ। अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि व्यावसायिक दृष्टिले भने यो महिना केही सकारात्मक नै रहन सक्ने देखिन्छ। व्यावसायिक साझेदारीको क्षेत्रमा हुनुहुन्छ भने साझेदारी काम कार्यको क्षेत्र व्यावसायिक पक्षबाट तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय हो। लगानी गरे अनुसार केही प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ र धेरै नयाँ छिटो नयाँ लगानीका लागि भने तपाईले हतार नगर्दा नै जाति हुनेछ। सोच विचार गरेर अनि निर्णय लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ।
सेयर मार्केटको क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि 13 गते पछिको समय केही आकस्मिक लाभ पनि मिल्न सक्ने समय रहेको हुँदाखेरि सेयर मार्केटको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो महिना हेर्दै गर्दा आय इन्कम पक्ष सामान्य रहन सक्ने समय हो। तपाईको इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्दाखेरि आर्थिक चिन्ताका विषयहरू हट्नेछन्। कारोबार ऋण लेनदेनका कुरामा भने थोरै विचार पुर्याएर अगाडि बढ्दा नै तपाईका लागि जाति हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा यो महिना सकारात्मक नै रहन सक्ने समय रहेको छ। सृजनशील क्षमता बढ्न सक्ने समय हो। पढाइमा आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्दा क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। अब स्वास्थ्य पक्षमा हेर्दै गर्दा यो महिना विशेष तपाईलाई केही टाउको दुखाइ सम्बन्धी समस्याहरू, मानसिक केही स्ट्रेस बढ्न सक्ने समय भने रहेको छ र श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर केही चिन्ताको विषय बन्न सक्छ। यो कुरामा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। महिनालाई राम्रो बनाउनका लागि सकारात्मक सोच अनुसार बढ्ने कोसिस गर्नु। स्वस्थ खानपिन आहार विहारका कुरामा तपाईले विचार पुर्याएर बढ्दाखेरि राम्रो हुनेछ। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो महिना पारिवारिक सम्बन्धको पक्षमा सामान्य प्रतिकूल असर देखिन सक्छ कि भन्ने कुरा हो। व्यवहारिक कुराले ती कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो बन्न सक्छ। अब प्रेम सम्बन्धमा सुरुवाती समय सकारात्मक नै रहेको छ। भावनात्मक रूपमा कुराकानी गर्दै बढ्न सकिने समय हो। यो महिनाको मध्यपछिको समय शुक्रको गोचर प्रभाव हेर्दा केही सामान्य उतार चढावहरू देखिन सक्छन्, त्यसैले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। वैवाहिक सम्बन्धका दृष्टिले यो महिना त्यति राम्रो समय छैन। केही मनमुटावहरू पनि रहन सक्छन्। एक अर्कामा केही शङ्का उपशङ्काहरू बढ्न सक्छन् वा पर्याप्त समय दिएर बढ्न गाह्रो पनि होला। केही दूरीको अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धका दृष्टिले त्यति राम्रो देखिँदैन, त्यसैले सम्बन्धमा नजिक भएर विश्वास कायम राखेर अगाडि बढ्नु चाहिँ तपाईका लागि राम्रो बन्नेछ। बोली र व्यवहारमा पनि विचार पुर्याउनुहोला, यो कुरामा सजग रहेर बढ्नुहोला। यात्राका दृष्टिले तपाईका लागि यो महिना सामान्य समय रहेको छ। तपाईको केही यात्राहरू व्यावसायिक दृष्टिले पनि रहन सक्ने समय रहेको छ। अब ध्यान दिनुपर्ने कुरा यो महिना के कस्तो छ भन्दाखेरि आफैमा आत्मविश्वासका साथ, लगनशीलताका साथ, धैर्यताका साथ आफ्नो काम कार्य, व्यावसायिक आर्थिक पक्षहरूलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। सबैसँग आफूले चाहिँ राम्रो व्यवहार गर्दै सानो भएर प्रस्तुत हुँदाखेरि तपाईका लागि केही राम्रो बन्न सक्छ। अब यो महिना चन्द्र गोचर अनुसार केही नराम्रो दिनहरू हेर्दै गर्दाखेरि 2 गते, 3 गते, 10 गते, 11 गते, 19 गते, 20 गते यी दिनहरू तपाईका लागि त्यति लाभदायी देखिँदैनन्। यी दिनहरूमा कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि त्यति राम्रो छैन। गलत सङ्गतहरू बढ्न सक्छ, कतै आर्थिक अनावश्यक खर्चहरू बढ्दिन सक्छ। कारोबारका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। यी दिनहरूमा विशेष सजग रहेर बढ्नुहोला। यो महिना कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ, परीक्षा, प्रतियोगिता वा इन्टरभ्यू आदिमा सहभागी हुँदै हुनुहुन्छ वा कुनै राम्रो कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा तपाईका लागि राम्रो बन्नेछ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने महिना राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। यो महिना नकारात्मक असरहरू हटेर जाओस् र महिना राम्रो बनोस् भन्नका लागि तपाईले ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।